साथीहरू नमस्कार। यो मिक्सचर जारको यो चाहिँ तलको जुन होल्डर छ सकेट, यो चाहिँ फ्री भएको छ र यसको यो माथिपट्टिको जुन यो रिङ छ यो टुटेको छ र यो सकेटलाई हामी चेन्ज गरेर देखाउँछौँ। यसमा चाहिँ म यो नयाँ सकेट हाल्नेछु। यो नयाँ सकेट हामीले कसरी चेन्ज गर्न सकिन्छ म हजुरहरूलाई यस भिडियो मार्फत देखाउँदैछु। र हजुरहरू भिडियोमा नयाँ हुनुहुन्छ भने यस्ता खालका भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथै बेल आइकनको घन्टीलाई पनि थिच्नुहोला। र हेर्नुहोस्, यसलाई खोल्नको लागि हामीले यो कपलरलाई खोल्नु पर्ने हुन्छ। यो कपलरलाई हामीले सुल्टातिर घुमाउनु पर्ने हुन्छ, क्लकवाइज घुमाउनु पर्ने हुन्छ। हेर्नुहोस्, यसरी यो तलबाट यो ब्लेडलाई समात्ने र यता यो माथिबाट चाहिँ यसको जो गरारी छ यसलाई यसरी चाहिँ खोल्ने हामीले। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो निस्किहाल्छ। यो हाम्रो कपलर निस्क्यो र यसपछि हामीले यो गरारीलाई माथिपट्टि तान्नुपर्ने हुन्छ र यसमा भएको जो यो हाम्रो वासरहरू छन् वासरहरूलाई हामीले यो निकाल्यौँ र यो जुन हाम्रो यो साफ्ट छ यो चाहिँ यसमा जाम भएको छ। यसको लागि हामी चाहिँ यसलाई यसरी ठोकेर भित्र हाल्यौँ। यसपछि हामीले यो उल्टा घुमाउँदै यस्तै तान्नेछौँ र यो निस्कियो। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो निस्किसक्यो र यसको यो रिङ टुटेर फ्री भएको छ, त्यसैले यो हाम्रो घुमिराखेको छ। र यसलाई निकाल्नको लागि हामीले यो जुन यसको यो नट छ यो नटलाई चाहिँ हामीले खोलेर खोल्नेवाला छैन। यो चाहिँ धेरै खिया लागेर यस्तो जाम भएको छ। यसलाई चाहिँ हामी काटेर निकाल्नेछौँ। यसलाई काट्नको लागि चाहिँ मैले यो पेचकसले काट्दैछु। यता हाम्रो यो कटिङ लागेको छ हल्का र प्लासले म यसको माथिबाट ठोक्नेछु। र हेर्नुहोस्, यो चाहिँ हाम्रो यसको नट चाहिँ काटिसक्यो र यो निस्कियो। र यसको सट्टामा हामी यो नयाँ चाहिँ सकेट हाल्नेछौँ र यसलाई हाल्नको लागि हामीले यसरी चाहिँ राख्नुपर्ने हुन्छ। यसलाई खोलेर यसरी राख्ने र यो हाम्रो यो जो हाम्रो प्लास्टिकको रिङ छ यसलाई माथिबाट राख्नुपर्ने हुन्छ। र हेर्नुहोस्, मैले यसलाई यसरी राखेँ र यसको माथिबाट यो रिङलाई राखेँ र अब यो नटलाई हामी कस्नेछौँ। ल हेर्नुहोस्, यो नटलाई हामीले यसरी कस्ने, यसपछि हामीले यसलाई फुल टाइट गरेर जाम गरिदिने। ल हेर्नुहोस्, यो चाहिँ टाइट भइसक्यो। र यसपछि चाहिँ हामीले यसलाई यो जुन हाम्रो ब्लेडको साफ्ट छ ब्लेडको साफ्टलाई चाहिँ यसमा हाल्नुपर्ने हुन्छ। यसमा हामी चाहिँ हल्का मसिनको तेल लगाउनु पर्ने हुन्छ। यसको साफ्टमा चाहिँ हामीले हल्का मसिनको तेल लगाउने।
यो चाहिँ हाम्रो आइसक्यो र यसको तलबाट हाम्रो यो चाहिँ साफ्ट धेरै आएको छ, यसमा हामीले वासर लाउनु पर्ने हुन्छ। यसको हामीले माथिबाट यसको यस्तो यो बुस, यो जुन हाम्रो वासर छ वासरलाई यसरी हाल्यौँ। र यसमा म एक दुई वासर फेरि थप्दैछु। दुईटा वासरलाई फेरि झिकेँ मैले। र अरू वासरलाई म यो तलबाट हाल्नेछु। र यसपछि चाहिँ हामीले यसलाई उल्टा घुमाएर कस्नुपर्ने हुन्छ। यो कपलरलाई एन्टी क्लकवाइज घुमाएर यसरी कस्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले यसको कस्यौँ र यो चाहिँ हाम्रो फिट भइसक्यो। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो यो फिट भइसक्यो। यसरी हामीले यसलाई फिट गर्नुपर्छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। धन्यवाद।